हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु तपाईहरु सबैजना स्वस्थ व्यस्त र एकदमै खुसी हुनुहुन्छ होला। हामी पनि एकदमै मजामा छौँ। आज मेरो किचनमा पाक्दैछ आलु काउलीको सब्जी, जुनलाई मैले रेकर्ड गरेर तपाईहरुमाझ ल्याउँदै कोसिस गर्दैछु। रेकर्डिङ र एडिटिङ एकदमै ठिकठाकै अवस्थामा होला, खासै बेटर चाहिँ छैन, तैपनि आशा छ तपाईहरुले हेरेर मन पराइदिनुहुन्छ भन्ने। मैले कराई लिएँ। कराई चाहिँ एकदमै कालो किन भन्नुहुन्छ भने अस्ति ढिलो पकाएको होइन, ढिलो पकाएर डढेर चाहिँ राम्रोसँग गएकै छैन। यो माझ्दै गएपछि जाला यतिको चाहिँ बनाएँ भन्ने भइरहेछ। सबैभन्दा पहिला चाहिँ मैले कराई बसालेँ, कराईमा तेल तताएँ। तेल तातिसकेपछि मेथीलाई एड गरिदिएँ। मेथीलाई चाहिँ मजाले पाक्न दिनुपर्छ, नत्र भए चाहिँ मेथी तितो हुन्छ। यसलाई मैले राम्रोसँग मेथीलाई डढाइसकेपछि अब मैले यसमा चाहिँ हामीले अहिले काटेर राखेको प्याजलाई एड गर्छौँ। हामीले चाहिँ प्याज, आलु, काउली, टमाटर काटेर एकदम रेडी गरेको छौँ भने हामीले चाहिँ जिरालाई मात्र भुनेर पनि तयार गरेका छौँ, जुनलाई चाहिँ मैले पिसेर तरकारीमा एड गर्छु। प्याज रातो भइसकेपछि मैले यसमा आलु एड गरेँ। आलुलाई पनि राम्रोसँग चलाएर मैले एकछिन चाहिँ यो आलुलाई पाक्न छोडिदिन्छु। काउलीलाई धेरै समय पाक्नलाई नलाग्ने र आलुलाई धेरै समय लाग्ने हुनाले आलुलाई पहिला एड गर्नुपर्छ। तपाईँको काउली चाहिँ हाइब्रिड अथवा चाँडै नपाक्ने खालको छ भने तपाईँले यसलाई बोइल अथवा फ्राई गर्न सक्नुहुन्छ। यो काउली चाहिँ लोकल हो, एकछिनमै पाक्ने हुनाले र गल्ने हुनाले मैले पछि एड गर्छु। मैले भर्खरै जिरा भुटेर देखाएको थिएँ, जुन जिरालाई चाहिँ मैले पिनेर मसिनो बनाइसकेको छु। अब चाहिँ यसलाई चाहिँ मलाई एक हप्तालाई लगभग पुग्छ। धेरै थरी डिस बनाउनु नपर्ने र घरमा थोरै परिवार भएको कारणले मलाई थोरै मसलाहरूले पनि धेरै समय पुग्ने गर्दछ। आलुलाई मैले पकाउने छु। आलुलाई चाहिँ मैले छोप्दै भुट्दै गरेर राम्रोसँग पकाउँदैछु। जाना थोरै भएर होला तरकारीमा तेल अलिक धेरै एड गरेको छु। ठिकै छ, तेल स्वास्थ्यको लागि राम्रो त होइन, तर पनि मैले एड गरेँ। मैले चाहिँ तोरीको तेल एड गरेँ, सरी मैले भन्न बिर्सेछु। तपाईँहरूलाई जुन तेल मनपर्छ, तोरीको तेल मनपर्छ भने तोरीको तेल बेटर, होइन भने तपाईँ कुनै पनि रिफाइन्ड ओइलको प्रयोग गर्न सक्नुहुन्छ। आलु लगभग 50% भन्दा बढी पाकिसकेपछि मैले काउलीलाई एड गरेँ। अब काउलीलाई पनि मैले राम्रोसँग चलाउँदैछु। यसलाई चलाएर धेरै बेर वेस्ट गर्नुभन्दा मैले चाहिँ सानो ग्यास गरेर छोपिदिन बेटर लाग्यो। त्यही भएर मैले एकछिन चलाइसकेपछि लगभग 1-2 मिनट चलाइसकेपछि यसलाई चाहिँ छोपिदिएँ। सानो ग्यास गरेर, ठुलो ग्यास गर्नुभयो भने डढ्न सक्छ। राम्रोसँग काउली ढाकेर एकछिन पकाइसकेपछि मैले यसमा हल्दी, बेसार र नुनलाई मात्रै एड गरेँ। धेरै मसलाहरू मैले केही पनि एड गरेको छैन। इभन मैले यहाँ अदुवा र लसुनलाई पनि एड गरेको छैन। मलाई एकदम सिम्पल खान मन लाग्थ्यो। धेरै मसलाहरू एड गरेर तरकारीको स्वादै हराउँछ, मसलाको स्वाद मात्र आउँछ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई के के मसला एड गर्न मन लाग्छ तपाईँहरू त्यसरी एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ ठिक छ, मसलाहरू धेरै एड गर्न मन थिएन, त्यही भएर मैले थोरै जिरालाई मात्रै भुटेर एड गरेँ। गर्दैछु, सरी, गर्ने मतलब मैले गरिसकेँ, म भोइस ओभर गर्दैछु। लगभग टमाटर पनि हल्का पाकिसकेपछि मैले चाहिँ थोरै बिचमा ठाउँ खाली गराएर टमाटरलाई एड गरेँ। टमाटरले चाहिँ तरकारी डढ्न दिँदैन, यसमा आफैमा पानी हुन्छ, जुन पानीले चाहिँ तरकारीलाई डढ्न नदिने हुनाले मैले टमाटर एड गरेर एक चम्चा, सानो चम्चाको 2 चम्चा मैले मसलालाई एड गरेँ, अघि भर्खर पिनेर रेडी गरेको मसलालाई। अनि यसलाई बिना चलाए मैले चाहिँ छोपिदिएँ, जुनले गर्दा चाहिँ टमाटर गल्नलाई मद्दत गर्छ भनेर। नुन हामीले अलरेडी एड गरिसकेका छौँ भनेर। अनि 2-3 मिनटपछि मैले खोलेर हेर्दा यो पनि एकदमै लोकल टमाटर भएको हुनाले धेरै समय लाग्दैन पाक्नलाई। अनि मैले चाहिँ टमाटरलाई यसो हेरेको पाकिसकेको रहेछ। अब मैले चाहिँ मिक्स गरिदिन्छु मसलालाई र टमाटरलाई सबै तरकारीमा मिक्स हुने गरी राम्रोसँग चलाएँ। अनि मेरो तरकारी देख्न सक्नुहुन्छ एकदम राम्रोसँग पाकिसकेको छ। मैले पनियोले आलुलाई प्रेस गरेर पनि हेरेँ, आलु एकदम पाकिसकेको छ। तपाईँहरूको घरमा दाल पकाउनु भएको छ अथवा तपाईँहरूलाई सुक्खा तरकारी मनपर्छ भने तपाईँहरू यत्तिकै खानुहोला। तर मैले दाल पकाएको थिइनँ अनि मलाई थोरै रसको आवश्यकता पनि थियो, त्यही भएर थोरै तातो पानी एड गरेर मैले यसलाई उम्लिनको लागि छोडिदिएँ। मेरो तरकारी हेर्दा हेर्दै बनेर तयार पनि भइसकेको छ। तपाईँहरू पनि घरमा यसरी नै सादा र सिम्पल तरकारी पकाएर खान चाहनुहुन्छ भने मेरो भिडियोलाई माया चाहिँ गर्न नभुल्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु हुन नभुल्नुहोला। Thank you for watching.